Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै आरामै हुन्छ होला है। म पनि सन्चै आरामै छु। फेरि पनि after long time welcome back to my YouTube channel. आजको मौसम चाहिँ हल्का क्लाउडी छ, जस न्यानो टाइपको छ। अनि यहाँ चाहिँ जापानमा चाहिँ पुरै साकुरा फुलिरहेको यस्तो बवाल छ। अगाडि चाहिँ बुढी छ। आज चाहिँ हामी दुईजना यहाँ नजिकै रहेछ उस्तै एउटा पार्क, रिङ्गेजी इके पार्क भन्ने, सो त्यहीँ चाहिँ घुम्न जान लागेको। अब हामी चाहिँ ऊ त्यो पुलबाट पारी जानुपर्ने हुन्छ। भर्खर घरबाट निस्क्यो हामी चाहिँ, अनि यहाँ बाटोमा छ। Let's go. अब बाटोतिर साकुरा हेर्दै, त्यहाँ पार्कमा नि साकुरा नि हेर्न जाने हो जानु त। सो अब साकुरा हेर्दै जाउँ है त। यस्तो दामी देखियो नि, बाटो चिल पारामा छ। त। ओहो कस्तो दामी देखियो नि साकुराको मुनि मान्छे। त्यो पार्कमा नै आज त्यहाँ त्यस्तै छ होला। आज त तरकारी लिन गइ नै क्या, साकुरा हेर्दै ठिक्क हुन्छ होला जस्तो लाग्यो। कस्तो दामी देखियो नि, तर एउटै कलर मात्रै भयो क्या, सेतोवाला, पिङ्कवाला, अनि अरू अरू कतिवटा थरीको हुन्छ साकुरा। त्यो मिक्स भएको भए चाहिँ बवालै देखिन्थ्यो। यहाँ चाहिँ एउटै कलर मात्रै देखियो अहिलेसम्म मैले। तर त्यो पिङ्कवाला चाहिँ कता कता घरतिर, प्राइभेट घरतिर चाहिँ देखिन्थ्यो। यहाँ चाहिँ सेतो मात्रै, नत्र बाटोतिर चाहिँ पार्कमा चाहिँ हेरौँ अब आज जाने पार्कमा चाहिँ के कस्तो छ। जहिले साइकलकै भिडियो मात्रै हुने भयो अगाडि। सो एकैचोटि अब पार्कमा पुगेपछि खिच्नु पर्ला हो। हामी चाहिँ अब लगभग लगभग पार्कको नजिक आइसकेको रहेछ। ट्याक्क यो हाइवेबाट देब्रे लाग्नुपर्ने हुन्छ। पनि खत्रै छ क्या साकुरा त। ओए ऊ त्यो उस चिप्लेटी खेल्ने चिज रहेछ क्या यहाँ। दामी छ जस्तो छ त पार्क त। अब चाहिँ हामी आइपुग्यो पार्कमा। खतरा रहेछ खतरा।
सिजुओका केन फुजिएदा सिटीमा रहेको फुजिएदा स्टेसनबाट साइकल या गाडीमा मात्र 15 मिनेटको दूरीमा रहेको यो हो रिङ्गेजी इकेएन पार्क।
पिङ्क चाहिँ यहाँ रहेछ। खोइ माछा, ओ कत्रो कत्रो। यो चाहिँ के रहेछ? यो चिप्लेटी चाहिँ बच्चाहरूको लागि मात्रै रहेछ कि के हो? अब बाबाले लामो रहेछ माथिबाट। बोटिङ पनि चलिरहेछ। पोखरी चाहिँ बवालै छ, अनि हिँड्ने ठाउँ पनि काका माथि साकुरा छ यस्तरी होइन, तर लामखुट्टे चाहिँ मा कसम लास्टै रहेछ हौ, लास्टै। बोल्दा पनि मुखमा लामखुट्टे पस्छ जस्तो लाग्ने। कुन चाहिँले यहाँ फेरि गोमी फालिरहेछ। This is my favourite animal, panda. लास्टै मनपर्छ पान्डा त मलाई। भनेको मैले त के आँखा त सब पान्डै पान्डामा गएछ। यो पनि पान्डा। जुम क्वालिटी यस्तो नराम्रो छ यार। छ्या। मोबाइल चेन्ज गरौँ भनेर 16 प्रो म्याक्स लिएको, झन् 14 प्रो म्याक्स भन्दा झुर रहेछ 16को क्यामेरा। त्यो थाहा पाएको भए मैले स्यामसङ 25 अल्ट्रा लिन्थेँ। यो बुढीहरूसँग हिँड्दाखेरि यही रहेछ क्या होइन, मेरो बुढीको हालत। मान्छे यसरी हिँडेर हुन त कसैलाई बाल हुन्न यहाँ है। यस्तो छ नि हालत। ए, यो त अर्को कपडा मलाई बोका, ऊ चाहिँ यहाँ पुरै गाह्रो छ हजुर, गाह्रो छ। गुगलमा खोज्दा त कता हो लालीगुराँस पनि देखेको थियो।
के
लालीगुराँस यतै वनपाखातिर हो क्या जस्तो लागेको थियो मलाई। अब एक्ज्याक्टली कहाँ हो भन्ने चाहिँ थाहा भएन है। वाइफाई पनि रहेछ क्या फ्रीमा।
लामखुट्टेले टोकेर।
मान्छे चाहिँ बवालै धेरै छ, दोन दोन बढ्दैछ। पूजा खत्रीको टिकटकमा जस्तो दोन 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 हुटु टु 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 बढ्दैछ मान्छेहरू चाहिँ। जस रमाइलो रहेछ ठाउँ, टाइम पास हुनेवाला ठाउँ मजाले। यहाँ चाहिँ बेल पनि रहेछ, त्यो बेल खास के को लागि चाहिँ थाहा भएन। यहाँ त बोल्न भएन यार, लामखुट्टे यस्तो उडेछ कि बोल्दा नि मुखमै पस्छ जस्तो लाग्ने। अब यता एरिया चाहिँ के कस्तो हो भन्ने कुरो थाहा छैन। मान्छेहरू चाहिँ यति माथि माथिसम्म गइरहेको रहेछ। पुरै हाइकिङ जस्तो रहेछ। के छ माथि, यसो हल्का त्यहाँ माथिसम्म गएर आइदिउँ न हामी पनि। यस्तो पो रहेछ यहाँ माथि चाहिँ। तर यो त सल्लाह हो। यता चाहिँ यस्तो रहेछ। यसरी बसेर आनन्दले। ओहो, एउटा कुरा याद आएन, बियर खान पर्ने हो यति बेला।
के बोले भाइ? के बोले? के बोले?
चस्स दामी फुलेको त अनि फुल त। जापानिजहरू चाहिँ मान्छेको बच्चाभन्दा बेसी कुकुरको बच्चा लिएर हिँड्यो। यो चाहिँ रातोवाला साकुरा रहेछ, पर्पल पिङ्क मादा छ, फुल नै बाँकी छ यो चाहिँ। ल घुमेर पनि सकियो अब लगभग।
यहाँ मेरो भिडियो गर्दा म।
कस्तो भिडियो बनाउने होला फेरि। मार्केट लागेको रहेछ, मार्केट। हामी चाहिँ तरकारी पनि किनेर डङ्कीबाट तरकारी किनेर अहिले चाहिँ घर फर्किँदै हो। सो आजको भ्लग चाहिँ यहीँ इन्ड हान्यौँ जस्तो लाग्यो। घर पुग्ने अहिले त पुग्दैन, त्यही पनि आजको भ्लग चाहिँ यहीँ इन्ड हान्थ्यौँ भन्दै see you everyone next vlog,
खाजा खाने हो। अझै next भनेको
see you next vlog. Tata, bye bye.
bye By. मलाई त्यता Bye bye.
ल बाई बाई।